सरप्राइज दिउँ भनेको त ऊ यहाँ तल बारीबाट पो देखिहालेछ हौ। सालीलाई ढुङ्गा बोकाएर हाम्रो दाइले के
टेस्टी।
हेर।
सानो फुटेछ र।
त यसपालि, तर यसपालि बुहारी आउँछ मलाई थाहा छ। घर बनाउनु भयो, किचन त्यत्रो गर्नुमा अनि त्यत्तिकै त होइन होला नि त नि। भाले खुवाएर ढुङ्गा बोकाउने भन्नुहुन्छ हौ फेरि। यति मजाको आगो बलेको कि दुई। ल है ल, लोकल कुखुराको झोल रेडी हुँदैछ है नि।
के?
मिठो चाहिँ फेरि मिठो हुन्छ नि।
मैदा जस्तो के।
त लाग्दैन।
ढिँडो रेडी, मेरो त फेभरेट हो ढिँडो। I love ढिँडो। Hello hello, good morning and welcome to my channel Tirsana Foods and Vlog. अनि आज चाहिँ म बिहानको 3 बजे भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ म कहाँ जाँदैछु बुढा?
खोटाङ हलेसी।
घर जाँदैछु। अनि के अरे उठेको त म 2 बजे नै हो, अहिले चाहिँ 3 बज्यो होइन, 3:17 भएछ। अहिले गाडीले ठ्याक्कै फोन गर्यो, म एक्लै जाँदैछु आज चाहिँ, त्यही भएर म गाडीमा जानुपर्ने छ, त्यही भएर नि यति छिटो उठेको। अनि बुढो पनि उठिसक्यो मलाई पुऱ्याउनलाई त्यहाँ परतिरसम्म। अनि अब त्यही हो, घर जाँदैछु म चाहिँ। अब लगभग कति दिन बस्छु भनेर चाहिँ म गाउँमै पनि भिडियो बनाउँछु होला समय मिलेसम्म, तर गाउँमा समय मिल्दैन है बुढो, बिजी बिजी हुन्छ।
त्यही त नि।
यसपालि त झन् कति धेरै काम छ है, तैपनि म सकेसम्म मिलाएर देखाउने कोसिस गर्छु। अनि के भन्छ बुढो?
सुयात्रा बुढी।
अनि ल राम्रोसँग बसेछ, खाना चाहिँ पकाएर खाइछ नि फेरि।
ओके।
ओके।
ल।
के ल जाउँ, गाडीले पर्खिरहेछ, बुढो पनि मलाई पुऱ्याउनलाई उठिसक्यो, गाडीले तल पर्खिरहेछ। Okay, keep watching. लु एकैचोटि काठमाडौँबाट अब यहाँ दाईहरू के अरे भतिजो छोराहरूसँग भेट भयो। अनि अघिसम्म भमिट गर्दै गर्दै भिडियो बनाउने मुडै भएन। अनि यहाँ अर्खौलेबाट तल घर झर्दैछु लुक्सीले। अनि यहाँ दाईहरू लु है बुढो, ठ्याक्कै यहाँ भेट भयो।
हामी पनि साइडमा जुरिँदो रहेछ।
रमाइलो भयो। तर भिडियो चाहिँ अब हल्लेर यस्तै हो बाटो, गाउँको बाटो छ। ए अब यस्तो बाटो भएपछि त होइन भिडियो त कति राम्रो आउँछ आउँछ। अनि घरमा चाहिँ थाहा छैन फेरि आज म आउने, सरप्राइज दिने भनेर नभनी आएको, बुढी मान्छे जस्तो फेटा पनि बाँधिहालेको छु। अनि त्यही हो, भेट भयो। अहिले चाहिँ अलिक हाँसिरहेको छु। अघिसम्म आमा नसकिने रहेछ कि गाडीमा, यो बाइकमा हिँडिराख्ने त अब काठमाडौँमा नि हिँडिन्न बाइकको बाइकमा। आज त म त दुईवटा औषधि खाँदा नि बमिट भएको भएकै भयो क्या।
मलाई त कोही कोही बेला त्यस्तो कहिले नमार्नेलाई उल्टी आउँछ।
आज त फेरि के गरे खै, त्यो गाडी अर्कै पारेर चलाएको हो कि त्यस्तै हो कि के हो के हो, गाडी नै हुत्तै हुत्तै सही यस्तो।
उल्टी हुन्छ हौ।
होइन होइन,
नमार्ने मान्छेलाई पनि मार्छ हौ भोलि।
अनि त्यस्तो भयो, लु भिडियो हल्लिएर हल्लिएर यस्तै भयो। दाईहरूसँग मेमोरी हुन्छ भनेर बनाएको त हल्लिएर यस्तो छ है हाम्रो गाउँ त। झर्छ होला मोबाइल नि, कति भएन। यस्तै हो। ए हेर्नु यहाँ कति हल्लाउँछ पाहाडको बाटोमा। आया सरप्राइज दिउँ भनेको त ऊ यहाँ तल बारीबाट पो देखिहालेछ हौ। क्या थुक्का मेरो के अरे मेरो सरप्राइज चाहिँ खेर गयो।
हामी त यस्तो थाहा पनि भन्छ गाउँको लाटा।
ए त्यहाँबाट नदेखा भए त थाहा पाएको पाएकै हो। यहाँ
गएको थियो दाजु अर्कोले जाने भन्दै थियो, ऊको लागि सामान आउने रहेछ नि, नभए अघि यो एकैचोटि झारिन्थ्यो नि सामान।
के झार्नु?
लु हाई।
म त सरप्राइज दिउँ भनेको त थुक्का भएन, सरप्राइज चाहिँ खेर गयो मेरो नानालाई।
काम छैन।
कहाँ उता तलबाट पो कहाँबाट देख्नुभयो?
ढुङ्गा बोक्दैछु नि त हौ।
राम राम, कसरी ढुङ्गा बोक्नु हौ त्यत्रोबाट तेरिका।
फोटो नहान्नु। भोलिदेखि।
ल सरप्राइज दिउँ भनेर आएको, मेरो सरप्राइज खेर गयो जे भए पनि। तर भनेको भए अर्को काम पनि हुने थिएछ। बाल्टीको बिर्कै उडाएछ हावाले। मेरो सामानहरू यहाँ छ। भिडियो बनाउन मातेर आमा माछा त बमिट गर्दै आइपुगेको, आइपुगिन्जेलसम्म हौ। दुईवटा औषधि खाँदा पनि नभएको आज मलाई, यस्तरी आइपुगेछु कि। हाम्रो गाउँ हेरौँ।
आउनु थियो रहेछ नि त।
कति के ल्याउनु पर्ने?
काँटीहरू थियो क्या ल्याउनु।
ए अनि त्यहाँ पर हाम्रो घर देखिन्छ खै, देखिरहेछ। हेलो हेलो आइपुगेँ म त थाकेर आया। लुकेको नातिलाई फर्स्ट टाइम घरमा आइपुगेर यहाँ यता हुनुहुन्छ हुनुहुन्छ यता हुनुहुन्छ।
हामीलाई नगर्नु बिर्सेर फुस्रेछ हामीलाई।
तर चिसै रहेछ है। म त के गर्मी भइसक्यो होला भनेर के अरे बाक्लो ज्याकेट चाहिँ छोडिराखेर आएको त जाडोले झन्डै मरेँ म त आज त।
के अरे ऊ क्या अहिले धुमिरहेछ, भोलि त उफ्रो मलाई हेर।
थुर्रै चिसो भएको होइन हौ। त्यो घरमा भएको ज्याकेट त कति सम्झे सम्झे आज त। सालीलाई ढुङ्गा बोकाएर हाम्रो दाइले के
टेस्टी हो।
अनि माया लाग्दैन हेर्नु त यत्रो
त्यो भनेको टेस्टी भनेको चाहिँ
सालीले हेर्दै ढुङ्गा बोक्ने हो क्या र।
छ। बोक्नुहुन्छ होला होइन?
त्यो भरि भरि बोकेर आएको छ पुरै।
हो नाति?
चिरन दाइले आज यसमा भरिभरि गएछ चिरन दाइले साली देखेर।
खोइ हो के हो, म त देखिनँ अघि घोप्टाउँदाखेरि त।
यहाँ चिरन दाइ।
जानु है त।
ए घरमा आइपुगेर यहाँ रमाइलो भइरहेछ।
तिमी घरमै बस है, आगोहरू यसो बाल्दै गर, खानाहरू अब आइपुग्यो बनाऊ।
ओके।
मैले
देउरानी आएपछि
म त गर्ने त्यति मात्रै हो।
त्यति गऱ्यो भने भइहाल्यो नि त।
खाना चाहिँ मिठो तितो जस्तो भए पनि बनाएर दिन्छु, अरू चाहिँ
टेस्टी हुन्छ हौ काठमाडौँमा कस्तो खान्छ भने।
गफ दियो फेरि नातिलाई।
हो नि त नि,
नातिको खुट्टा खै देखाइदिउँ बिचरा हेर
सानो फुटेको छ र
त। यसपालि तर यसपालि बुहारी आउँछ मलाई थाहा छ।
आइहाल्छ नि।
घर बनाउनु भयो, किचन त्यत्रो गर्नुमा अनि त्यत्तिकै त होइन होला नि त नि।
अझै बनाउनै बाँकी छ अर्को घर, तिमीमा घरमा।
ल ल ल लु जानु जानु, ल ल ल बहिनी पनि जाने?
ल बोजू पछि होइन। अनि।
राम राम कसरी बोकेको होला है सक्छ। ल ल ल सबैजना जानुभयो। म चाहिँ अब यहाँ घरमा आयो बसिरहेको छु। यस्तै भयो सरप्राइज। अब तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ सरप्राइज त। यहाँ आऊ त पुन्टु, आऊ त, आऊ न, आऊ त, अनि म बिस्कुट दिन्छु तिमीलाई। आऊ त, आऊ न। त्यहाँ बसेर लजाइरहेछ, बोलेको छैन कि, भोलिदेखि पुरै हुन्छ। आयो यस्तै हो है। अब यहाँ के को लागि आएको हो भनेर चाहिँ म भोलि पर्सितिर तपाईँहरूलाई देखाउने छु। यता यस्तो छ हाम्रो, यो त पहिला पनि मैले देखाइसकेकै हो। कागती त अहिले पनि रहेछ हौ टन्नै। ल यस्तै भयो। अब भिडियो बनाउँछु कि बनाउँदिनँ अहिले भरे सायद बनाउँदिनँ होला, आज थाकेको पनि छु। अब खाना बनाउँछु ओर्छु अनि त्यस्तै हो। आजलाई यस्तै भयो भिडियो। अब लास्टै थाके पनि अनि लास्टै भमिटिङ भयो क्या आज। यसपालि त गाडीमा पहिल्यैदेखि भमिट त हुने हो, तर आमासँग चाहिँ भेट भएको छैन, आमा गोठमा हुनुहुन्छ अरे। अब आज भिडियो बनाउँदिनँ, यत्तिकैमा एन्ड गर्छु। सरप्राइज दिने भनेर घरमा नभनी आएको पनि सरप्राइज पनि खेरै गयो। त्यस्तै हो। ल भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भन्दै छुट्टिन्छु। Bye bye, love you all, see you next video. अब भिडियो बनाउँदिनँ होला भनेको थिएँ, अब व्यवस्था राम्रै भएपछि त भिडियो नबनाउने कुरो भएन। अब यस्तो पो छ त कान्छी देउरेनी आएको मेरो जेठानी दिदीले।
लोकल भाले खुवाएर दाउरा ए ढुङ्गा बोकाउनु छ नि त यहाँ।
लोकल भाले नै भाले खुवाएर ढुङ्गा बोकाउने भन्नुहुन्छ हौ फेरि। बुनु भाले के अरे यतापट्टि आउनु। अनि मम्मीले त भाले खुवाएर अनि आन्टीलाई ढुङ्गा बोकाउनु हुने अरे त। म ढुङ्गा बोक्नु, म ढुङ्गा बोक्नु।
पर्यो नि होइन छोरी, ढुङ्गा बोक्नु पर्यो नि त होइन।
अर्को सिँगा उता उता हेर त, उता सिँगान यति लामो आएको छ तिम्रो। यहाँ उता ऐनामा यहाँ यता हेर त।
त्यो पनि देखाउनु पर्यो है मजाले।
कसम होला, खै खै त यहाँ देखा, खै यता हेर त,
अलिक लामो झार्ने मान्छेलाई
यता हेर न। के हामी पनि यस्तै थियौँ, योभन्दा एक नम्बरको थियौँ हामी नि। खै हेर न, अब यस्तो हुँदैछ है व्यवस्था। ल है बुढो, हाम्रो त यस्तो व्यवस्था हुँदैछ, यस्तो हुँदैछ। लाइट चाहिँ कम छ कि यसो देखिन्छ यहाँ। ले
आन्टी हेर्नु न, तपाईँको हेर्नु न, मेरो मम्मीको मोबाइलमा के के लाग्यो नि, तपाईँको भिडियो लाएर के के लाएर।
के हो अब माझ लु, लु माझ त
जाँदैन
छिटो माझेर ल्याऊ है भने चिची पकाउनु पर्छ भनेको त बोकेर आयो क्या कराई त।
छाकेपछि मासु चाहिन्छ के पकाइनु।
लु
माझ्नु त यहाँ पो जान्छ।
बुनु माझ्ने,
यता उता जाउँ न, उता यहाँ म आँखा देख्न आयो।
लु बुनु माझ है।
आयो कृष्ण
कतिजना हौ यहाँ काम गर्ने मान्छेहरू, राम्रो राम्रो काम गर्ने मान्छेहरू। आमासँग त्यहाँ भेट भयो।
आयो उता जाउँ न सानो छातीमा त साह्रै
ले है भारी बोकेर मामुलाई देऊ, मामुलाई।
मेरो बेटी छोरी
मेरो आन्टी।
भाइ के बोकेर यस्तो
नानाले पकाइदिएको हर्लिक्सको बट्टा
खुट्टी पाक्दैछ। यो त खाएर जानु नि त खुट्टा खुट्टा।
के थियो त्यो त अब
ल
मैले हान्दाखेरि त्यही भाले हो नि। वाह, त्यो घाम लाग्यो।
यति मजाको आगो बलेको कि दुईतिर क्या हेर्नु, त्यो गरेर चलाउनु त नाना।
बिग्रिँदैन त्यति टाटो
लोकल कुखुराको सुप आगोमा बनाएको त छुट्टै मजा। ल है ल, लोकल कुखुराको झोल रेडी हुँदैछ है नि। कुखुराको झोल रेडी भयो, उम्लेर रेडी हुँदैछ है हाम्रो चाहिँ आज। रियाक्सन, अघिको रियाक्सन पो देखाउनु मन लागेको थियो अब।
हजुर त्यस्तो कुरा अलिकति पिरो लाग्छ भने खान्छु है,
ढिँडो मस्काउँदै हुनुहुन्छ दाइले चाहिँ। कोदोकै लाम ऊ हेर्नु न, आँटा त ऊ त्यसरी डल्लो पर्छ क्या।
कोदो लाउनु डल्लो भयो
जस्तो के मिठो हुन्छ, मैदा जस्तो के
मिठो चाहिँ फेरि मिठो हुन्छ नि।
किन्नु गएको
होला,
त्यहाँ त
तर डर लागेन है, मलाई डर त लाग्दैन। नाना नखाने
ढिँडो रेडी, मेरो त फेभरेट हो ढिँडो। I love ढिँडो। के अरे छोरो?
आन्टीको झोल खानु
ए
सिसी गरेर खाऊ।
खोइ
चामल भन्छ, चामल। लु खाइसक्यो।
खाइहाल्यो।
के चाहियो? के
त्यो सल सल गरे।
किन?
छोप्नु क्या, उसको घुङ्डाहरू छोपिदेऊ न, के भन्छ
ए
ए यहाँ बस्ने
ढिँडो खायो है, ढिँडो हामी गजबले ढिँडो। अथा लु खाएँ है म त।
खाने है खाने।
ढ्याम्की ढ्याम्की
म यतै बसेँ।
दाइ देखिरहेको छु म।
छैन होइन,
पिज्जा त थियो जस्तै लागेको थियो। यो यसलाई
अलिक यस्तो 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 गर्नु, नभए त बाङ्गो आउँछ फेरि।
आमामा ल भात खाएको देखियो।
यता पनि छ है पाहुनाहरू, पाहुना मेन पाहुना यता छ।
भात होइन, ढिँडो ढिँडो। अथ
ए कान्छी